शिक्षा पाउँछु, न मैले बाटो राम्रो पाउँछु, न मैले अरू कुनै सुविधा पाउँछु भने पछाडि कर मबाट किन लगेको? के आज नेपालमा बस्ने बित्तिकै कर तिर्नुपर्छ भने पछाडि नापी गर्दाखेरि मेरो जग्गामा, मेरा बाउबाजेको जग्गामा नापी गर्दाखेरि पैसा किन लगेको? यो मुलुकमा त पहिला दासत्व थियो भन्छ, दासत्व त वास्तविक दासत्व अहिले छ। एक रुपैयाँ पनि तपाईँको जनताको तिरेको करको विकास छैन। यही विकास गर भन्दाखेरि म मण्डले हुन्छु, बुझ्नुभयो? यही विकास गर्दाखेरि मलाई धमिलो पानीमा माछा मार्यो भन्छन्, केही फरक पर्दैन, म हात्ती मार्न जाने छु, माछा त केही पनि होइन, बुझ्यौ? च्यालेन्ज हो यो, जो जसले उ गर्छौ। त्यो भएर आग्रह गर्न चाहन्छु, हामी बिल्कुलै आर्थिक क्रान्तिको बाटोमा जाउँ। अब आर्थिक क्रान्तिको बाटो अगाडि बढ्यो र मुलुकको शासन पद्धति चेन्ज भयो भने बढी त म भन्दिनँ, 10 देखि 12 वर्षमा यो मुलुक साँच्चै परिवर्तन गर्न सकिन्छ। यो भनिरहँदाखेरि म प्रति तपाईँ पुरै आशावादी भएर आउनु भन्ने होइन। तपाईँले यो मुलुकका लागि के गर्नुभयो? जहिले पनि अधिकार मात्र माग्नुभयो। आज एनसेलले 152 अर्ब पैसा नतिर्दासम्म पनि तपाईँ किन चुप लगाएर बस्नुभयो? एकपटक सडकमा आएर त्यो पैसा तिराउन, त्यही पैसाले यो देशको प्रगति गर्न सकिन्छ, त्यही पैसाले यो मुलुकको विकास गर्न सकिन्छ र राज्य विकासमा अगाडि बढ्न सक्छ, देशले काँचुली फेर्न सक्छ। विश्वको यस्तो मुलुकमा बस्छौँ हामी, दया लाग्दैन? छोरी जन्मे अस्ट्रेलियामा बेच्ने, छोरो जन्म्यो कुवेत, कतार, साउदी अरबमा बेच्ने। आज 80 लाख युवालाई बेचेर 8 खर्बको यो वर्ष रेमिटान्स भित्राएको छ। त्यो 8 खर्ब रुपियाँ विदेशका नागरिकले पठाएनन् भने केपी ओलीको सरकार सडकमा भिख माग्छ। यस्तो अवस्थामा यो देश पुर्याएका छन् यिनीहरूले। आज ती युवाहरूलाई यो देशमा अब रोजगारी सिर्जना गर्नलाई र नयाँ हिसाबको क्रान्तिको जरुरत गर्नलाई र विकास गर्नलाई नेपालका लागि नेपालीले थालेको अभियानमा सबैले साथ र समर्थन गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।